यो यस भिडियोको भाग 7 रहेको छ। यस भिडियोमा हामी खर्च, आम्दानी, छुट र छुट प्राप्त हुँदाखेरिको भौचर बनाउन सिक्नेछौँ। पहिलो प्रश्न यस प्रकार रहेको छ। तलब रु 500 भुक्तानी दिइयो अथवा तलब रु 500 नगद भुक्तानी दिइयो। पहिलो प्रश्नमा नगद भनेर भनिएको छैन र उधारो पनि भनिएको छैन र कुनै पनि व्यक्तिको नाम पनि दिएको छैन, अर्थात् यो कारोबार नगदमा भएको हुनुपर्छ। अनि दोस्रो प्रश्नमा नगदमा छ भनेर भनिदिएको छ। यो दुवै प्रश्नहरूको उत्तर सेम नै हुन्छ। प्रश्न जुन तरिकाले पनि सोध्न सकिन्छ। यसमा सबैभन्दा पहिलो रहेको छ तलब दिइएको। तलब दिनुको अर्थ हो खर्च गर्नु, अर्थात् हाम्रो कुनै संस्था रहेको छ जसमा विभिन्न कर्मचारीहरू काम गरिरहेका छन् भने हामी हाम्रो संस्थाबाट जब ती व्यक्तिहरूलाई तलब दिइन्छ भने त्यो संस्थाको लागि त्यो रकम खर्च भएको हुन्छ। त्यो कर्मचारीको लागि आम्दानी हुन सक्छ, तर उक्त संस्थाको लागि त्यो खर्च हुन्छ। जब हामी तलब दिएका हुन्छौँ भने त्यो खर्च भएको हुन्छ। खर्च हुनुको अर्थ खर्च बढ्नु हो। खर्च जब जब बढ्छ भने त्यसलाई डेबिट गरिन्छ। यो डेबिट क्रेडिटको नियमले भनेको छ। अर्को रहेको छ नगद तिरिएको। यो जुन खर्च भएको छ त्यो नगदको रूपमा दिइएको छ, ब्याङ्कको चेक दिएको छैन। नगद दिनुको अर्थ सम्पत्ति घट्नु हो। सम्पत्ति घट्दा क्रेडिट गरिन्छ। यसको भौचर यस प्रकार तयार हुन्छ। डेबिट तलब खाता 500, किनभने 500 तलब दिएको छ। क्रेडिट नगद खाता, तलब नगदको रूपमा दिएको छ, 500 नगद दिएको छ। यसको नाइरेसन यस प्रकार लेख्छौँ, तलब बाबत नगद भुक्तानी गरियो। अब यही प्रश्नमा अलिकति के फरक छ भनेपछि तलब त दिएको छ तर नगदको रूपमा होइन, ब्याङ्कको चेक दिएको छ भने उदाहरण यस प्रकार रहेको छ, तलब बाबत रु 500 को चेक भुक्तानी दिइयो। अब यसमा तलबको त्यही रहन्छ, सबै सेम रहन्छ, मात्र यहाँ नगद खाताको सट्टामा ब्याङ्क खाता आइहाल्छ। किनभने चेक दिइन्छ भने त्यस संस्थाको नाममा जसले तलब दिइरहेको छ त्यसको ब्याङ्क खातामा मौजदात घटिएको हुन्छ, अर्थात् ब्याङ्क ब्यालेन्स घटेको हुन्छ। ब्याङ्क ब्यालेन्स घट्नु भनेको सम्पत्ति घट्नु हो। सम्पत्ति घट्दा क्रेडिट गरिन्छ। यसको भौचर यस प्रकार हुन्छ, डेबिट तलब खाता, क्रेडिट ब्याङ्क खाता र नाइरेसन लेखिदिन्छौँ चेकबाट तलब भुक्तानी। अब अर्को किसिमको प्रश्न रहेको छ आम्दानी हुँदाखेरिको भौचर। यसका लागि उदाहरण यस प्रकार रहेको छ, तलब बाबत रु 500 प्राप्त भयो अथवा तलब बाबत रु 500 नगद प्राप्त भयो। दोस्रो प्रश्नमा भनिदिएको छ कि नगद प्राप्त भएको छ, तर पहिलो प्रश्नमा भनिएको छैन, तर कुनै व्यक्ति अथवा संस्थाको नाम पनि दिएको छैन। यस्तो अवस्थामा हामी बुझ्छौँ कि यो कारोबार नगदमै भएको हुनुपर्छ। त्यसैले यी दुवै प्रश्नहरू उस्तै उस्तै छन्। यसमा सबैभन्दा पहिला हामी तलब प्राप्तको हेर्छौँ भने तलब दिनु भनेको खर्च गर्नु हो, तलब प्राप्त गर्नु भनेको आम्दानी गर्नु हो। अर्थात् कुनै पनि संस्थाले तलब दिन्छ भने त्यो संस्थाको लागि त्यो खर्च हुन सक्छ, तर जसले प्राप्त गर्छ अर्थात् जुन कर्मचारीले त्यो तलब प्राप्त गर्छ त्यसको लागि त्यो आम्दानी भएको हुन्छ। त्यसैले तलब प्राप्त हुनु भनेको आम्दानी बढेको हुनु छ। आम्दानी बढ्नु भनेको क्रेडिट गरिन्छ। यो डेबिट क्रेडिटको नियमले भनेको छ। अर्को रहेको छ तलब जुन छ त्यो नगदको रूपमा प्राप्त भएको छ। नगद भनेको एक किसिमको सम्पत्ति हो। सम्पत्ति प्राप्त हुनुको अर्थ सम्पत्ति बढ्नु हो। सम्पत्ति जब जब बढ्छ त्यसलाई डेबिट गरिन्छ। यसको भौचर यस प्रकार तयार हुन्छ, डेबिट नगद खाता 500, किनभने 500 नगदको रूपमा प्राप्त भएको छ। अर्को क्रेडिट तलब प्राप्त खाता, यहाँ तलब खाता हामी लेख्दैनौँ, तलब प्राप्त खाता लेख्छौँ, किनभने तलब भनेको खर्च भनेपछि तलब प्राप्त भनेको आम्दानी हो। आम्दानी बढ्दा त्यसलाई क्रेडिट गरिन्छ र नाइरेसनमा लेखिदिन्छौँ तलब बाबत नगद प्राप्त भयो। अब अर्को किसिमको रहेको छ, त्यही प्रश्न रहेको छ, फरक यति मात्र छ कि नगद प्राप्त भएको छैन, यहाँ ब्याङ्कको चेक प्राप्त भएको छ अनि बाँकी सबै उस्तै रहन्छ, मात्र यहाँ नगद खाताको सट्टा ब्याङ्क खाता भइहाल्छ, बाँकी सबै उस्तै हुन्छ। यसको भौचर यस्तो हुन्छ, डेबिट ब्याङ्क खाता अनि नाइरेसन भइहाल्छ तलब बाबत, नाइरेसन भइहाल्छ तलब बाबत चेक प्राप्त भयो, नगद हामी लेख्दैनौँ, बाँकी सबै उस्तै रहन्छ। अब अर्को किसिमको प्रश्न रहेको छ छुटको लागि।
छुट दिँदाखेरिको भौचर कसरी बनाइन्छ। छुट दिनुको मतलब खर्च गर्नु हो। जस्तै मानिलिनुहोस्, यसको लागि उदाहरण यस प्रकार रहेको छ। रामबाट रु 100 छुट दिई रु 400 प्राप्त भयो, अथवा रामबाट रु 100 छुट दिई रु 400 नगद प्राप्त भयो। यो दुईटै प्रश्न एउटै रहेको छ। पहिलो प्रश्नमा नगद प्राप्त भयो भनेर भनिएको छैन, नगद अथवा उधारो भनिएको छैन, व्यक्तिको नाम दिएको त छ, तर यहाँ कुनै पनि कुरा खरिद बिक्री भएको छैन, यहाँ रकम मात्र प्राप्त भएको छ। यसको अर्थ यो पनि नगदमै भएको हुनुपर्छ भन्ने बुझिन्छ। त्यसैले यो दुवै भनेको सेम प्रश्न रहेको छ। यस प्रश्नमा हामी हेर्न सक्छौँ कि रामबाट एउटा रकम प्राप्त भएको छ। राम भन्ने व्यक्तिले हामीलाई किन रकम दिन्छ? किनभने कुनै समयमा त्यो व्यक्तिले हामीसित कुनै सामान उधारोमा खरिद गरेको हुनुपर्छ, त्यसैले त्यो अहिले रकम भुक्तानी गर्दैछ। अर्थात् राम एउटा खरिदकर्ता हो र खरिदकर्तालाई असामी भनिन्छ। खरिदकर्ता भनेको बिक्रीकर्ताको लागि असामी हो। असामी भनेको जहिले पनि सम्पत्ति हुन्छ, तर त्यसले कुनै रकमको सामान खरिद गरेको छ, दिएको छैन, अहिले भुक्तानी गर्दैछ भने हामी त्यसलाई रु 100 को छुट दिएका छौँ। अर्थात् त्यसले जति रकम तिर्नुपर्ने हो त्यति तिरिरहेको छैन, कम तिरिरहेको छ। अर्थात् हामीले छुट दिएका छौँ उसलाई, र छुट दिनु भन्नेको अर्थ खर्च गर्नु हो। जसले छुट प्राप्त गर्छ त्यसको लागि आम्दानी हुन्छ त्यो, तर जसले छुट दिएको हुन्छ त्यसको लागि त्यो खर्च हुन्छ। यहाँ छुट दिएको छ। छुट दिनुको अर्थ जस्तै मैले कुनै सेवा सुविधा दिइरहेको छु अरूलाई, त्यसको कुनै एउटा रकम छ, तर त्यति रकम मैले लिएन, केही कम लिएँ, अर्थात् केही छुट दिएँ भने त्यो मेरो लागि त खर्च हुन्छ नि, नोक्सान हुन्छ। अर्थात् छुट दिनु भन्नुको अर्थ नोक्सान गर्नु हो र नोक्सान भन्नुको अर्थ खर्च बढ्नु हो, र खर्च जब जब बढ्छ त्यसलाई डेबिट गरिन्छ। यो डेबिट क्रेडिटको नियमले भनेको छ। अर्को रहेको छ, हामी नगदको रूपमा रकम प्राप्त गरेको छौँ त्यो व्यक्तिबाट, किनभने त्यो व्यक्तिले उधारोमा कुनै सामान खरिद गरेको थियो, अहिले तिर्दैछ, अर्थात् नगद तिरेको छ। नगद भनेको एक किसिमको सम्पत्ति हो। नगद हामी प्राप्त गर्दैछौँ, अर्थात् हाम्रो सम्पत्ति बढ्छ। त्यो सम्पत्ति जब जब बढ्छ त्यसलाई डेबिट गरिन्छ। त्यसैले नगद प्राप्तलाई हामी डेबिट गर्छौँ। अर्को रहेको छ राम असामी। अब यहाँ मान्छेको नाम किन आयो? किनभने उक्त व्यक्तिले जुन समयमा कुनै सेवा सुविधा खरिद गरेको होला अनि उधारी राखेको होला, त्यसैले त्यो व्यक्तिको नाम आउनुपर्छ, किनभने त्यो व्यक्तिले कुनै समयमा उधारोमा सामान खरिद गरेको थियो, त्यसैले अहिले भुक्तानी गर्दैछ। जब जब कारोबार उधारोमा भएको हुन्छ, अर्थात् अहिले होइन, अहिले त त्यसले रकम भुक्तानी गर्दैछ, जुन बेला त्यसले खरिद गरेको थियो कुनै सेवा सुविधा त्यो बेला उधारी राखेको थियो, त्यसैले त्यस व्यक्तिको नाम यहाँ आउँछ। जुन बेला त्यसले कुनै सामान खरिद गर्यो त्यो बेला त त्यो खरिदकर्ता थियो, अर्थात् असामी बनेको थियो। असामी भनेको एउटा सम्पत्ति हो। जुन बेला खरिद गरेको थियो त्यो बेला त्यो असामी बढेको थियो, तर अहिले त्यो रकम भुक्तानी गर्दैछ। आजबाट त्यो हाम्रो असामी हुँदैन, अर्थात् त्यो हाम्रो सम्पत्ति हुँदैन, अर्थात् असामी आजबाट घटेको छ। र असामी जब जब घट्छ भने असामी त एउटा सम्पत्ति हो भने सम्पत्ति घटेको बुझिन्छ, अनि सम्पत्ति जब जब बढ्छ त्यसलाई क्रेडिट गरिन्छ। त्यसैले हामी यहाँ राम खातालाई क्रेडिट गर्छौँ। जुन बेला उधारोमा खरिद गर्यो त्यो बेला त्यो व्यक्ति हाम्रो लागि सम्पत्ति बन्यो, अर्थात् असामी बन्यो। अब त्यसले भुक्तानी गर्दैछ भने आजबाट त्यो हाम्रो असामी हुँदैन, हाम्रो त्यो सम्पत्ति हुँदैन, सम्पत्ति त्यो घटेको छ, त्यसैले त्यसलाई हामी क्रेडिट गर्छौँ। यसको भौचर यस प्रकार हुन्छ। डेबिट नगद खाता रु 400 नगदको रूपमा प्राप्त भएको छ, त्यसैले 400। अर्को रहेको छ डेबिट नाफा नोक्सान खाता र कोष्ठकमा लेखिदिन्छौँ नोक्सान, किनभने हामी यहाँ रु 100 को छुट दिएका छौँ। छुट दिनुको अर्थ खर्च गर्नु हो र खर्चलाई नोक्सान पनि भनिन्छ। त्यसैले यहाँ डेबिट नाफा नोक्सान खाता लेखेर कोष्ठकमा नोक्सान लेखिदिन्छौँ, किनभने नोक्सान हुनुको मतलब खर्च हुनु हो, छुट दिनु हो, र छुट अर्थात् खर्च जब जब बढेको हुन्छ त्यसलाई डेबिट गरिन्छ। त्यसैले डेबिटमा नाफा नोक्सान खाता र कोष्ठकमा नोक्सान लेखिदिन्छौँ। अर्को रहेको छ क्रेडिट राम खाता। राम यहाँ 500 किन लेख्छौँ भनेपछि यहाँ 500 किन लेख्छौँ राम खातामा भनेपछि यहाँ डेबिटतिर 400 र 100 जोडेर जम्मा 500 हुँदैछ, त्यसैले क्रेडिटतिर पनि 500 नै हुनुपर्छ, त्यसैले यहाँ क्रेडिटमा पनि 500 लेख्छौँ। अब यसको निष्कर्ष यो हुन्छ कि उक्त व्यक्तिले रु 500 को कुनै सामान खरिद गरेको थियो कुनै अवस्थामा, त्यसले भुक्तानी गरेको थिएन, पछि उसले रु 400 मात्र भुक्तानी गर्यो र 100 छुट प्राप्त भयो। यसरी डेबिट र क्रेडिटतिर 500-500 भइहाल्छ। अब यही प्रश्नमा अलिकति के फरक छ भनेपछि उक्त व्यक्तिले भुक्तानी त गरेको छ, त्यही प्रश्न रहेको छ, तर नगदको रूपमा होइन, ब्याङ्कको चेकको दिएको छ भने प्रश्नमा यति मात्र फरक हुन्छ कि नगद खाताको सट्टा यहाँ अब ब्याङ्क खाता आइहाल्छ। चेक दिएको छ, चेक प्राप्त हुनुको अर्थ ब्याङ्कको मौजात बढ्नु हो, ब्याङ्क मौजात बढ्नु भनेको सम्पत्ति बढ्नु हो, सम्पत्ति बढ्दा त्यसलाई डेबिट गरिन्छ भने यहाँ नगद खाताको सट्टा ब्याङ्क खाता आइहाल्छ, बाँकी कुरा त्यस्तै रहन्छ। यहाँ डेबिटमा नगद खाताको सट्टा ब्याङ्क खाता आइहाल्छ र नाइरेसनमा छुट दिई रामबाट चेक प्राप्त भयो लेख्छौँ, नगद प्राप्त भयो लेख्दैनौँ। अब यसै प्रश्नमा अलिकति के फरक छ भनेपछि त्यस प्रश्नमा भनिएको थियो कि रामबाट रकम प्राप्त भयो, तर यदि त्यही प्रश्नमा व्यक्तिको नाम दिइँदैन, अर्थात् भनिँदैन कि कसबाट प्राप्त भयो, मात्र यति भन्छ कि रु 100 छुट दिई रु 400 को चेक प्राप्त भयो भने यसमा के गर्ने भनेपछि राम भनेको त्यो बेला त खरिदकर्ता थियो नि, जुन बेला खरिद गरेको थियो, अहिले भुक्तानी गर्दैछ भने त्यो अबदेखि असामी घटेको छ, त्यो बेला असामी बनेको थियो, अर्थात् उक्त व्यक्ति खरिदकर्ता थियो र खरिदकर्तालाई असामी भनिन्छ भने यहाँ हामी राम खाताको सट्टा असामी खाता लेख्छौँ, बाँकी सबै कुरा त्यस्तै रहन्छ। यहाँ राम खाताको सट्टा असामी खाता, बाँकी सबै त्यस्तै रहन्छ। अब अर्को किसिमको प्रश्न रहेको छ, छुट प्राप्त हुँदाखेरिको भौचर। छुट दिनुको अर्थ खर्च गर्नु हो भनेपछि छुट प्राप्त गर्नुको अर्थ आम्दानी गर्नु हो, अर्थात् मैले कुनै सेवा सुविधा खरिद गर्नु थियो तर त्यसको र मूल्य केही थियो त्यो सेवा सुविधाको, तर त्यति मैले तिरेन, मैले कम रकम तिरेर त्यो सेवा सुविधा प्राप्त गरेँ, अर्थात् मैले छुट पाएँ भने त्यो छुट मेरो लागि त नाफा भयो नि, आम्दानी भयो। जसले छुट प्राप्त गर्छ त्यसको लागि आम्दानी, जसले छुट दिन्छ त्यसको लागि खर्च। यसको लागि प्रश्न यस प्रकार रहेको छ, रु 100 छुट प्राप्त गरी श्यामलाई रु 400 भुक्तानी गरियो अथवा रु 100 छुट प्राप्त गरी श्यामलाई रु 400 नगद भुक्तानी गरियो। अब दोस्रो प्रश्नमा भनिदिएको छ कि नगद भुक्तानी गरिएको छ, तर पहिलो प्रश्नमा भनिएको छैन कि नगद कि ब्याङ्कको चेक कि कसरी प्राप्त कि कसरी भुक्तानी गरियो, तर व्यक्तिको नाम पनि दिएको हुन्छ भने हामीलाई लाग्ला कि यो उधारोमा भएको होला, तर होइन। व्यक्तिको नाम दिँदा उधारो त्यो बेला मात्र हुन्छ जब खरिद अथवा बिक्री भएको हुन्छ। यहाँ भुक्तानी गरिँदैछ, अर्थात् उधारोमा कुनै सामान खरिद गरिएको थियो कुनै समयमा, अहिले हामी भुक्तानी गर्दैछौँ भने यो नगदमै भएको हुनुपर्छ। यहाँ खरिद बिक्री भएको छैन, भुक्तानी भएको छ, त्यसैले यो नगदमा भएको हुनुपर्छ। त्यसैले दुवै प्रश्नहरू सेम नै रहेका छन्। अब यस प्रश्नमा सबैभन्दा पहिला हामी हेर्छौँ कि छुट प्राप्त भएको छ, अर्थात् केही रकम तिर्नुपर्ने थियो तर हामीले 400 मात्र तिर्यौँ, 100 छुट प्राप्त गर्यौँ भनेपछि छुट प्राप्त हुनुको अर्थ नाफा हुनु हो, अनि नाफा हुनु भनेको आम्दानी बढेको हुनुपर्छ, अनि आम्दानी बढ्नु भनेको क्रेडिट गरिन्छ, यो डेबिट क्रेडिटको नियमले भनेको छ। अर्को रहेको छ कि हामी यहाँ भुक्तानी गर्दैछौँ नगदको रूपमा भने नगद दिनु भनेको अर्थ हाम्रो सम्पत्ति घट्नु हो र सम्पत्ति जब जब घट्छ त्यसलाई क्रेडिट गरिन्छ। अर्को रहेको छ श्याम, किनभने हामीले कुनै सामान श्याम भन्ने व्यक्तिबाट उधारोमा खरिद गरेका थियौँ, अहिले भुक्तानी गर्दैछौँ, त्यसैले हामी त्यो श्याम भन्ने व्यक्तिको नाम लेख्छौँ, किनभने कुनै समयमा उधारोमा कारोबार भएको थियो। अब जुन बेला मैले कुनै सामान श्यामसित खरिद गरेको थिएँ त्यो बेला श्याम मेरो साहु बन्ने थियो। जुन व्यक्तिले खरिद गर्छ त्यो असामी रहन्छ र जसले बिक्री गर्छ त्यो साहु हुन्छ। अर्थात् श्यामबाट मैले खरिद गरेको थिएँ, श्यामले बिक्री गरेको थियो, अर्थात् श्याम बिक्रीकर्ता थियो, बिक्रीकर्ता भनेको साहु हो। जुन बेला मैले खरिद गरेँ त्यो बेला श्याम मेरो साहु बन्यो र अब मैले भुक्तानी गर्दैछु भने अबदेखि श्याम भन्ने व्यक्ति मेरो साहु रहँदैन, अर्थात् साहु घटेको छ र साहु घट्नुको अर्थ दायित्व घट्नु हो, अनि दायित्व जब जब घट्छ त्यसलाई डेबिट गरिन्छ, यो डेबिट क्रेडिटको नियमले भनेको छ। त्यसैले श्याम खातालाई हामी डेबिट गर्छौँ। यसको भौचर यस प्रकार हुन्छ, डेबिट श्याम खाता। अब श्याम खातामा यहाँ 500 कसरी आयो भनेपछि यो म एकछिनमा बुझाउँला। अनि क्रेडिटमा नाफा नोक्सान खाता र कोष्ठकमा लेखिदिन्छौँ नाफा, किनभने हामी यहाँ छुट प्राप्त गरेका छौँ। छुट प्राप्त गर्नुको अर्थ नाफा गर्नु हो र रु 100 को छुट प्राप्त भएको छ, त्यसैले यहाँ क्रेडिटमा रु 100 रहन्छ। अर्को रहेको छ क्रेडिट नगद खाता, हामी नगद तिरेका छौँ, नगद तिर्नु भनेको सम्पत्ति घट्नु हो, सम्पत्ति घट्दा क्रेडिट गरिन्छ, त्यसैले अनि नगद चाहिँ 400 तिरेको छ, त्यसैले क्रेडिटमा 400। अब यो श्याम भन्ने व्यक्तिको नाममा यहाँ 500 कसरी आयो भनेपछि यहाँ क्रेडिटतिरको रकम जोड्दा 500 हुन्छ, त्यसैले डेबिटतिरको पनि 500 नै हुनुपर्छ, त्यसैले यहाँ डेबिट श्याम खातामा 500 लेख्छौँ। अब यसको निष्कर्ष हामी यो बुझ्न सक्छौँ कि हामीले श्याम भन्ने व्यक्तिलाई रु 500 तिर्नुपर्ने थियो, जसमा 400 मात्र तिर्यौँ, 100 छुट प्राप्त गर्यौँ। अनि नरेसनमा लेखिदिन्छौँ छुट प्राप्त गरी श्यामलाई नगद तिरियो। अब यही प्रश्नमा अलिकति फरक गरिएको छ कि यहाँ नगद भुक्तानी गरिएको छैन, ब्याङ्कको चेक भुक्तानी गरिएको छ भने यहाँ नगद खाताको सट्टा अब चेक हुँदाखेरि ब्याङ्क खाता भइहाल्छ, बाँकी सबै कुरा त्यस्तै रहन्छ। यहाँ क्रेडिटमा नगद खाताको सट्टा ब्याङ्क खाता लेखिदिन्छौँ र नरेसनमा पनि अलिकति परिवर्तन गर्छौँ कि छुट प्राप्त गरी श्यामलाई चेक दिइयो, नगद लेख्दैनौँ। अब अर्को किसिमको प्रश्न, त्यसै प्रश्नमा अलिकति के फरक छ कि उक्त प्रश्नमा भनिएको थियो कि श्यामलाई चेक दिइयो, श्यामलाई भुक्तानी गरियो भने यस प्रश्नमा भनिएको छैन कि श्यामलाई कि रामलाई कि कसलाई भुक्तानी गरियो, मान्छेको नाम दिएको छैन। अर्थात् हामीले कुनै मान्छेलाई भुक्तानी दिँदैछौँ। हामीले कुनै मान्छेलाई किन भुक्तानी दिन्छौँ? जब हामी उक्त व्यक्तिबाट उधारोमा केही खरिद गरेका हुन्छौँ, अर्थात् उक्त व्यक्ति बिक्रीकर्ता हुनुपर्छ र बिक्रीकर्तालाई साहु भनिन्छ। त्यसैले यहाँ त्यो व्यक्तिको नामको साटो हामी साहु खाता प्रयोग गर्छौँ, बाँकी सबै उस्तै रहन्छ, मात्र यहाँ श्याम खाताको सट्टा साहु खाता लेखिदिन्छौँ र नरेसनमा पनि परिवर्तन गर्छौँ, बाँकी सबै उस्तै रहन्छ। मैले विभिन्न किसिमका उदाहरण दिएर सबै उदाहरणहरूको छुट्टा छुट्टै भौचर बनाउन त सिकाएँ, तर हाम्रो पाठ्यपुस्तकमा रहेका कुनै पनि प्रश्नमा, कुनै एउटा प्रश्नमा विभिन्न किसिमका उपप्रश्नहरू छन्, अर्थात् एउटै प्रश्नका भित्र विभिन्न प्रश्नहरू भने त्यस प्रश्नहरूको समाधान गर्नका लागि हामीले सबै प्रश्नको छुट्टा छुट्टै भौचर बनाइराख्नु पर्दैन। हाम्रो पाठ्यपुस्तकमा दिएको उदाहरण अनुसार हामी एउटै प्रश्नमा रहेका विभिन्न उपप्रश्नहरू एउटै फर्मेटमा, एउटै भौचरमा बनाउन सक्छौँ। हामी एउटा यहाँ नयाँ कलम थप्छौँ जसको नाम रहन्छ भौचर नम्बर, र उक्तमा सबै कारोबारहरू क्रमशः लेख्दै जान्छौँ र सबैको एउटा एउटा नम्बर दिँदै जान्छौँ। एकबाट सुरु गर्छौँ, 1 2 3 4 यस्तै गर्दै जान्छौँ, बाँकी सबै कुरा उस्तै रहन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।